कसैले पैसा खर्च गरिरहेछ, कसैको पैसा तपाईँले खाँदै हुनुहुन्छ चुनावको अगाडि भनेपछि यति कुरा बुझ्नुहोस् कि त्यो जसको खानुभयो त्यसले त त्यो कमाउनु पर्यो, त्यो उसले 1 करोड खर्च गरेछ भने त 5 करोड उठाउँछ भन्ने कुरा चाहिँ मान्छेले दिमागमा चाहिँ बसाउनु पर्यो क्या। 5 वर्षभरि उहाँलाई चल्ने पैसा त कुनै नेताले दिनेवाला छैन।
जेन्जी एउटा आफैमा युवा समूह हो, त्यसको नेतृत्व भन्ने कोही पनि छैन। उहाँहरूले नै भने हाम्रो नेतृत्व कोही पनि छैन। सो घोषित म हो संयोजक दुई चारजनाले भन्यो होइन भन्नुहोस् न। अनि अहिले गएर तपाईँको एउटाले सुशीला कार्की भनेको छ, सुशीला कार्की हुँदैन, उसलाई एजले गर्दाखेरि मिल्दैन, बुझ्नुभयो नि। अर्कोले भनेको छ फेरि चाहिँ बालेन होइन, अर्कोले भनेको छ हर्क साम्पाङ, अर्काको नाम त्यति आएर छ सागर ढकाल भनेको छ। यी मध्येमा उनीहरू अन्यलमा पनि त स्वाभाविकै भयो के, उनलाई पनि त्यो चारजना पाँचजना कसले कसलाई उचालिराखेको छ हेर्नुहोस् त्यहाँ है। तसर्थ म जेन्जीलाई के भन्छु भने यदि तपाईँहरूले साँच्चीकै आन्दोलन गर्नै हुन्न थियो, आन्दोलन सुरुवात गर्नुभयो, हामी जस्ता मान्छे जेन्जी बाबुहरूले पनि सहयोग गरेर आन्दोलन सफल भएको छ। भोलिपल्टको आन्दोलन भन्नुहुन्छ भने त धेरै त्यस्तो भएको छ होइन, लुटपाट भएको छ होइन, देश त तपाईँको दन्दनी बनेको छ। तैपनि हामीले के भन्छौँ भने यदि तपाईँहरूले साँच्चीकै अब चाहिँ राष्ट्रलाई एउटा निकास दिने हो भने तपाईँले निष्पक्ष मान्छेहरू लानुपर्छ, जो मान्छे चुनावी सरकार। हेर्नुहोस् है, चुनावी सरकार मात्रै भएन, हेर्नुहोस् यहाँनिर संसद विघटन गर्न पर्यो, कानुन कस्ता खालका चाहिँ तपाईँको बनाउने हो अब होइन भनौँ न, तपाईँको प्रणाली कस्तो बनाउने हो, शासकीय स्वरूप कस्तो बनाउने हो, कतिजनाको मन्त्रीमण्डल बनाउने हो, हिजो भ्रष्टाचार गरेका मान्छेहरूलाई के के गर्ने हुन्, चाहिँ तपाईँको हत्या भएका चाहिँ त्यो के अरे चाहिँ शहादत प्राप्त गर्नुहुने जेन्जी शहीदहरूलाई के गर्ने हो होइन, उनका परिवारलाई के गर्ने हो, यी सब कुराहरू त हामीले लेखाजोखा गर्नु पर्ला नि त त्यहाँनिर।
अहिलेको राजनीतिमा जेन्जीलाई चाहिँ समुद्रमा पौडी खेल्न नजान्ने व्यक्तिलाई समुद्रको बिचमा लगेर फालिदियो, अब कसरी पार लाग्ने, कहाँ पुगेर पार लाग्ने भन्ने अवस्थामा छ। यो पार लाउन जान्नेमा अहिले जो नाम चारजनाको हुनुहुन्छ नि, यता पूर्व प्रधान न्यायाधीश सुशीला कार्की, स्वतन्त्र मेयर द्वय हर्क साम्पाङ र बालेन शाह, र सामाजिक सञ्जालमा अर्थात् यसभन्दा अगाडि विरासत बोकेको काङ्ग्रेसका सभापतिलाई प्रश्न गरेकै भरमा चर्चामा आउनुभएको सागर ढकाल, यो चारजना मध्ये चाहिँ कसले चाहिँ बाजी मार्ला, कसले पार लाउँछ?
सागर ढकाल हो। अब मैले फेरि पनि तपाईँहरूलाई एकदमै यो मैले राज्य चलाउने कुरा चान्चुने कुरा होइन, मैले पटक पटक भनिरहेको छु।
हो
हेर्नुहोस्, भोलिका दिनमा कार्यकारी प्रमुखको प्रणालीमा राज्य जानुपर्छ। तत्कालीन अवस्थाको नेताहरू हुन् यिनीहरू, युवा नेताहरू हुन् है, म पनि अग्रज नेता छु। त्यसभन्दा पछि सुशीला कार्कीको कुरा आछ। सुशीला कार्कीको विषयमा मैले थोरै अहिले पनि अभिव्यक्ति दिइसकेको छु।
हो
यही हुन्छ भन्ने छैन, बरु साइलेन्ट मान्छेहरू खोजौँ, बुझ्नुभयो नि।
छ त, अझै पनि हुनुहुन्छ
अझै पनि छ नि साइलेन्ट मान्छेहरू पनि छैन र।
होइन। कसैलाई जबरजस्ती आएर बस्दै भन्दाखेरि त फेरि उसले भोलि परिणाम पनि त नदेला नि, मैले गरेको होइन तिमीहरूले ल्याएर राखिदेऊ भन्ने खालको।
यस्तो अब त्यो पनि हुनसक्छ, तर यी मध्ये मान्यो भने, उपयुक्त भयो भने चुनावी सरकारसँगै सँगसँगै आफू पनि लड्न सक्ने अवस्थामा जाने हो भने चाहिँ बालेन शाहले नै दिनुपर्छ।
तर अहिले चाहिँ बालेन शाहलाई मैले जसरी भने खाए खा नखाए घिच हिसाबले दिइरहेको छ। अब अहिले हर्क साम्पाङ धरानदेखि आउनु भएको छ। हर्क साम्पाङ के भन्नुहुन्छ भने म सक्छु मैले गर्छु भनेको मान्छेलाई दियो भने भोलि हामीले प्रश्न गर्ने बाटो पनि त भेट्ला नि, पहिला किन खोजिस्, अहिले किन परिणाम ल्याइनस् भन्ने खालको।
होइन, यो प्रश्न एकदम ठिक छ। हर्कजीलाई धेरै कुरो उहाँले चाहिँ गरेको कुरा उहाँलाई सबै राम्रो लाग्ला, आफूले गरेको कुरा सबै राम्रो लाग्ला।
आफूले गरेको
एज अ हामी देशको शुभचिन्तक, राज्य प्रणाली यसरी जानुपर्छ भन्ने त्यति ल्याकत हामी पनि राख्छौँ, बुझ्नुभयो नि कि। र उहाँको कार्यशैली र उहाँले काम गरेको कुराहरू हामीले पनि अनुगमन गरिरहेका छौँ, अध्ययन गरिरहेका छौँ।
किन ठिक छैन? श्रमदान गर्नुभएको ठिक छैन?
त्यस हिसाबले उहाँले श्रमदान गर्ने श्रमिकहरूले हो कि मेयरले गर्नुपर्छ, नगर्ने भने होइन। श्रमदान र नगर चलाउने फरक चिज हो
यसो भन्छ नि त, मान्छे खेद्नु अघि लाएर वस्तु खेद्नु पछि।
होइन। त्यो ठिक छ, उहाँले गरेको कुराहरूलाई मैले नराम्रो भनेको, तर उहाँको कतिपय अभिव्यक्तिहरू, कतिपय उहाँको क्रियाकलापहरू होइन, राष्ट्र प्रमुख भइसकेपछि त त्यसले चाहिँ दिने एउटा चाहिँ अन्तर्राष्ट्रिय चाहिँ तपाईँको आइडियोलोजी होला, अन्तर्राष्ट्रिय छवि बनाउनु पर्ला। त्यसले गर्दा उहाँले आफूले आफूलाई मात्रै भनेर भएन, हो उहाँ निष्कलङ्क हुनुहुन्छ,
यसो मतलब तपाईँको चाहिँ अरूले तपाईँ नभन्दै आफै मपाई भन्ने, त्यो भन्न मिल्छ त फेरि?
आफै मपाई बन्नुभयो। त्यो अब यस्तो हो, उहाँले नभन्दा राम्रो हुन्थ्यो, हर्कजी आइदिनुहोस् भन्दा राम्रो हुन्थ्यो, बालेन आइदिनुहोस् भन्दा राम्रो हुन्थ्यो, होइन भन न। त्यस कारणले उहाँले अलि मपाइत्व बढी भयो।
तर यो पनि त होला नि, अहिले देशको यो जुन अवस्था छ, कोही पनि नभएको अवस्थामा कसले लिने कसले लिने भन्दै गर्दाखेरि म छु भनेर बोल्ने पनि त मान्छे साहस त होला नि।
यस्तो हुन्छ नि त, जनताले, आम जनताले उसले देश नेतृत्व गर्न सक्छ भन्ने आकलनै गरेको छैन। एउटा विभाग सक्ला उसले, बुझ्नुभयो नि कि विभाग सक्नु र राष्ट्र सक्नु फरक चिज हो क्या।
भनेपछि नगरपालिका र देश चलाउनुमा फरक छ।
फेरि चिज हो नि यो त। नगरपालिका त्यो नगरभित्र फेरि फेरि मात्रै भयो, उसको त्यही टेरिटोरी हुन्छ, उसले आमा बाबु मात्रै हुन्छन्, उसले चिनेका मान्छेहरू हुन्छन्।
नगरभित्र आफ्नो आमा बुवा मात्रै हुन्छ।
इन्टरनेसनल तपाईँको उसमा चाहिँ कुनै पनि त्यस्तो ऊ लाग्दैन होइन भने यहाँनिर त तपाईँको राष्ट्रिय, अन्तर्राष्ट्रिय, देशीय, विदेशी ब्युरोक्रेसीदेखि लिएर सारा चिजसँग हुलमिल गरेर जान्छ। ख्याल गर्ने कुरा होइन नि राज्य, खेलाजी गर्नुहुन्न। त्यस हिसाबले अब अलिकति प्र्याक्टिसको हिसाबले त बालनजीलाई नै पुग्दैन भन्छु म।
अब यसरी नै खेलाजीपना
तैपनि फेरि उहाँले चाहिँ अलिकति एउटा टिमवर्क चाहिँ उहाँको अलिकति केही देखेको हुनाले त्यो टिमवर्कले राम्रो गऱ्यो भने केही जान सक्छ भन्ने लाग्छ। छन् यहाँ देशको नेतृत्व गर्न सक्ने, चुनावी सरकार चलाउन सक्ने मान्छेहरू, बुद्धिजीवीहरू, डक्टरहरू, इन्जिनियरहरू, अहिलेसम्म केही नपाएका मान्छेहरू प्रशस्तै छन्। हेर्नुहोस्, त्यही तपाईँको कुलमानलाई दिए पनि हुन्छ एकचोटि चुनावी सरकार त 1.5 वर्षको लागि मान्छेले 6 महिना भने म त भन्छु नि 1.5 वर्ष लाग्छ।
हो
हेर्नुहोस्, यो ढुक्क लाग्छ 1.5 वर्ष।
ढुक्कले
किन त्यो अब 1.5 वर्ष मैले किन भन्नु, त्यसमा पनि अर्थ कारण छ नि त। 1.5 वर्ष भन्नुको कारण के छ त्यो क्वेसन मैले आफैले आफैलाई तपाईँलाई भने।
होइन तपाईँले
1.5 वर्ष भन्नुको कारण के छ भने हामी स्थानीय सरकार बुझ्नु भने कि सङ्घीय सरकार, कार्यकारी प्रमुखको चाहिँ चुनाव सबै एकैचोटि गराउने।
तर खारेज गर्ने भनिरहेको छ। जेन्जीको मूल मुद्दा पनि त खारेजी हो नि त।
यस्तो हो, मैले पनि तपाईँलाई के भनेको छु भने प्रदेश चाहिँ केही खारेज गर्नुपर्छ। सङ्घीय सरकारमा, केन्द्रीय सरकारमा पनि मैले त अहिलेसम्म मेरो डायरीमा लेखेर पठाएको छु मैले जेन्जीहरूलाई यो अनुसारले गराएँ भनेको छु। केन्द्रीय सरकारमा पनि तपाईँको लगभग लगभग मेरो आकलनमा त 145 सिट प्रत्यक्ष, 10 वर्षसम्म समानुपातिक केही राख्नुपर्छ, त्योभन्दा पछि भनेको समानुपातिक पनि खारेज गर्नुपर्छ।
अनि यो समानुपातिकको त आवश्यकतै छैन। यदि जनताले चाहँदैन भने समानुपातिक दिएर
राख्नु छैन। तैपनि देशको कोलेस्ट्रोल के भन्छ, क्लस्टर मिलाउनको लागि, जाति धर्म लिङ्ग मिलाउनको लागि बुझ्नुभयो नि कि समानुपातिक 10 वर्ष। मैले किन भनेको छु 10 वर्ष थाहा छ? यसमा केही आइडिया होला नि त, कुरा होला नि त। अहिले 10 वर्ष भने के हो त भन्दाखेरि पहिलादेखि समानुपातिकमा गइरहेको छ, 8-10 वर्ष यसै भइसक्यो। अब 8-10 वर्ष भने किन त भन्दाखेरि त्यतिखेरको मान्छे त त्यहाँ पुग्दाखेरि त मास्टर डिग्री पढिसकेको हुन्छ क्या, चाहे दलित भनौँ, चाहे जनजाति भनौँ, चाहे खसारे भनौँ, चाहे लिङ्ग भनौँ, सबै त्यहाँ पुगेको छ। त्यसमा त उनीहरू स्वतः स्फूर्त राष्ट्रिय मान्छेहरू चाहिँ क्यापेबल भइसकेको छन्। अहिले त क्यापेबल मान्छेहरू क्षेत्री बाहुनले मात्रै भन्ने आशंकाले गर्दा नै समानुपातिक राखेको हो।
हो
होइन भने त क्यापेबल मान्छे त राख्न त समानुपातिक त असर गरेको छ। हेर्नुहोस् यहाँ देख्नु भएको छैन तपाईँले सांसदमा गरेर कस्तो अनगनाएर बिचरा पढ्न नसक्ने मान्छे छन्, तिनले राष्ट्र चलाउँछन्।
ए त्यसो हो, मैले ठ्याक्कै यहाँ जोड्न खोजेको थिएँ। यदि त्यसो हो भने अब जेन्जीले समानुपातिक अर्थात् जातीय कोटा राख्नुहुन्छ कि हुँदैन? जातीय कोटाले फेरि अर्को दुर्घटना घट्छ कि घट्दैन?
जातीय कोटा त बिस्तारै हट्नुपर्छ, मैले भनेर 10 वर्षमा हट्नुपर्छ, तर केही जातित्वको नेतृत्व गर्नुपर्छ, प्रतिनिधि पर्दैन, अर्को विद्रोह होइन।
फेरि अर्को विद्रोह गर्नुपर्ने 10 वर्षपछि हामीले यही अहिले हटाउन मिल्दैन जेन्जीकै पुस्तामा।
अहिले पनि हुन्छ, जेन्जीले हटाउन चाह्यो भने अहिले किनभने उनीहरूकै हातमा छ, हटाउन सकिन्छ। तैपनि मेरो प्रस्ताव चाहिँ 10 वर्ष चाहिँ राखौँ है। जो पिछडा वर्ग छन् नि, आफूलाई दलित भनेर हेपिएका क्षेत्री बाहुनबाट हेपिएका म हुँ भन्ने मान्छेहरू 10 वर्ष पछि त मास्टर डिग्री पढिसकेका हुन्छ नि त। त्यस हिसाबले पनि मैले के भन्न आँटेको छु भने केही चाहिँ राखौँ, 5 वर्ष एक कार्यकाल राखौँ भनेको छु। तपाईँलाई मेरो आकलनमा तपाईँलाई थाहा छ नि, कार्यकारी प्रमुख 2 कार्यकाल भन्नुहुन्न, जुनसुकै पार्टी खोल्न पाउनु पर्यो पाइन्छ, तर त्यो पार्टी पनि के त भन्दा त्यो पार्टीको विधान पनि एउटा व्यक्तिको नेतृत्व 2 कार्यकाल, that's fine. अर्को कार्यकाल खान खान्छ भने एक कार्यकाल छोडेर खान पाइयो। कोही मान्छे हुन्छ नि त्यस्तै अलौकिक मान्छे जस्तो आउन नि सक्छ नि, जस्तो तपाईँको के अरे यो चाहिँ चाइनाको के अरे के सी जिनपिङ जस्तै हुनसक्छ नि त। त्यस्तो भयो भने एक कार्यकाल छोडेर अर्को कार्यकाल खान पर्यो, होइन भने 2 कार्यकालभन्दा बढी दिनुहुन्न। यसले चाहिँ देशलाई असर पुर्याउँछ। यिनीहरू त कस्तो भने राणा अत्याचारै गरे हो नि त।
तपाईँले भर्खरै भन्नुभयो नि कुलमान घिसिङलाई ल्याइदियो उपयुक्त हुन्थ्यो, त्यसै कतिपयले डाक्टर सन्दुर रोहित भन्लान्, कतिपयले महावीर पुन पनि त समाजसेवा हुन् भन्लान्। अब एउटा विधामा विज्ञ भएको व्यक्तिले अर्कोमा छलाङ मार्छ भन्ने कसरी अनुमान गर्न सकिन्छ?
यस्तो छ, मैले तपाईँलाई भनेको कुलमान घिसिङ आफैमा विज्ञ मान्छे पनि हो, उहाँ एउटा जनजाति पनि हुन्। उहाँलाई मैले यो भन्दै गर्दा उहाँ नपर्ला नि, उहाँहरूको नाम लिस्ट पनि त्यति देखिया छैन मैले। तैपनि मैले के भन्छ सुशीला कार्की भन्दा चाहिँ सुशीला कार्की फेरि चाहिँ तपाईँको चाहिँ नेपालको न्यायाधीश भइसकेका मान्छे होइन भने प्रधान न्यायाधीश भइसकेका मान्छे चाहिँ तपाईँको आफू पहिला पनि तत्कालीन अवस्थामा केही विवादित भएकै हुन् यिनी पनि होइन, यिनले नगर्ला भन्ने त छैन, गर्छन्, गर्न चलाउन त सक्छ, तैपनि कसरी चलाउँछ भन्नेमा अलिकति युवाहरूलाई चाहिँ उसको चाहिँ उमेरको हिसाबले चाहिँ भएन कि भन्ने कुरा हो मेरो आशंका त्यहाँनिर मात्र हो, अरू केही पनि होइन। होइन भने चुनावी सरकारलाई युवाहरू अरू पनि छन्, धेरै छन्, बुझेका छन्, जानेका छन्, तर ती युवाहरू जस्तो अहिले तपाईँलाई एकछिन उदाहरणको लागि भनौँ न, हर्क साम्पाङले त्यहाँको मान्छेहरूको जनताको सेन्टिमेन्ट जितेर ऊ उठ्यो, उठेर जितेर त त्यहाँ त हर्क साम्पाङ बन्यो। बालेन्द्र शाह ऊ काठमाडौँ महानगरपालिकामा चुनावमा उठ्यो, जितेर नै बालेन्द्र शाह भयो। त्यस्तै नउठिकन बस्ने मान्छेहरू त हजारौँ छन् देशमा, छैन? जस्तो हामी कहीँ पनि उठेका छैनौँ। भन्नुहोस् न, हामीले आजसम्म राजनीति नजिकबाट निहालेका छौँ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा राम्रोसँग बुझेका छौँ, तपाईँले यो कुरा पटक पटक राखिरहेका छौँ, होइन?
होइन।
फेरि यो भनाइ गर्दा तँ बन्ने हो त त्यो पनि होइन। मलाई अहिले प्रधानमन्त्री खा त यो खा भन्दा नि भन्दा नि दिए र म बन्नेवाला पनि छैन, बुझ्नु भयो? तैपनि हामीले के भन्छौँ भने त्यस्ता व्यक्तिहरू हजारौँ छौँ देशमा। त हामीले खोजेका मान्छे कस्तो त भन्दा अब ऊ निडर हुनु पऱ्यो, लिडर हुनु पऱ्यो, भ्रष्टाचार रहित मुक्त समाज बनाउनु।
यो जेन्जीको आन्दोलनपछि एक थरी यसै सलबलाएको छ जातीय कुरा, जो नेपालले मङ्गोलियन जाति भएको पहिलो प्रधानमन्त्री हेर्ने इच्छा गर्यो पनि भन्छन्। वर्षौँदेखि क्षेत्री बाहुनले मात्रै राजनीति गर्यो, तपाईँले अघि नै भन्नुभयो क्षेत्री बाहुन बाहेक अरूले सत्ता पाउनुपर्छ भन्ने माग पनि राख्यो। के साँच्चीकै अहिलेको जेन्जीभित्रको अर्को विद्रोह जातीय विभेदको विद्रोह पनि मान्न सकिन्छ?
अहिले त्यसलाई सकिन्न। यो जेन्जी आफै स्वतःस्फूर्त आएको छ, जातीय रूपमा जेन्जीले बुझेका छैन, एउटा नाम थर थाहा छ, कुन जातिले के गर्थ्यो भने त्यो ठाउँमा छैन। जेनेरेसन धेरै खाडल भएको छ क्या। जुन हाम्रो बाजे, हाम्रो चाहिँ अहिले केपीहरू भनेको बाजे हो, त्यो बाजेको जेनेरेसन भनेको कस्तो भन्दा ढुङ्गेको जस्तै हो, खरीपाटी बोकेर गएर लेखेका हो, मुढामा बसेर चौरमा बसेर घोडा दसेर पलेटी चौरमा सुतेर लेखेका मान्छे। अहिलेको त्यसरी गर्छ? अहिलेको भने त अगाडि के भन्छ एआईको जमाना हो।
तर त्यसो भए त तपाईँको कुरालाई मैले रोकेँ। हिजो बाजेहरूले करेन्ट खाएर यो देशको लागि यहाँसम्म ल्याउनको लागि उहाँहरूले भूमिका खेल्नुभयो। अहिलेको युद्ध भनेको सामाजिक सञ्जालबाट युद्ध गरेका छन्, हिजो जमिनबाट गरेका थिए युद्ध। युद्ध पनि त फरक छ नि। तर हिजो जमिनबाट युद्ध नगरेको भए, हिजो जेल नगएको भए, करेन्ट आफ्नो जिउमा लाग्दा समेत तडपी तडपी अहिलेको समयको लागि नलडेको भए हामी यसरी बोल्न नि पाउँदैन थियो होला नि।
अब तपाईँले एकदम राम्रो सान्दर्भिक कुरा उठाउनु भएको छ यतिखेर। यो विषयमा मैले पनि एकदम मनन गरेका कुरा हो। आन्दोलन गर्नलाई माओवादीले गणतन्त्र प्रजातन्त्र ल्याउनलाई काङ्ग्रेसले साथ साथै लड्न पर्यो। कति लामो भयो भन्नुहोस् त, 47 सालसम्म होइन, धेरै लामो सङ्घर्ष गर्नु पर्यो काङ्ग्रेसले। अर्को एमाले पनि रह्यो होला त्यसमा, तर काङ्ग्रेसले उठायो नि त प्रजातन्त्रको लागि त। त्योभन्दा पछि जब प्रजातन्त्र आइसकेपछि, बहुदलीय व्यवस्था भइसकेपछि तपाईँको के देखियो त भन्दाखेरि माओवादीले गणतन्त्र ल्याउनको निमित्त, ध्यान चाहिँ गम्भीर कुरा छ, माओवादीले गणतन्त्र ल्याउनको निमित्त 10 वर्ष जनयुद्ध लड्नु पर्यो। कति वर्ष अरे?
10 वर्ष।
10 वर्ष। 17-18 हजार मान्छेले बलिदान दिए गणतन्त्र ल्याउनका लागि। त्यसपछि वार्ता मार्फत गणतन्त्र आएको छ, बुझ्नुभयो भएन? त्योभन्दा पछि गणतन्त्रपछि गणतान्त्रिक सरकारले लोकतन्त्र त्यहीँबाट घोषणा गरे, ठिक छ। अहिले सुन्नुहोस् है, अहिले गणतन्त्रवादीहरूले बुझ्नुभयो नि कि अहिले जो तत्कालीन अवस्थाका गणतन्त्र अहिलेको त गणतन्त्रवादीहरूले लोकतन्त्रको चाहिँ एउटा चाहिँ खिलाफमा आफूलाई राज्य सत्ताको चाहिँ तपाईँको मसिया ठाने, किङै ठाने, त्यसको परिणाम आज भयो कि यो कति दिनमा सक्यो आन्दोलन? 2 दिन। 2 दिन पनि पुरा होइन, 11:30 बजेबाट सुरु, 27 घन्टा पनि लागेन होला त्यति भित्रमा।
27 घन्टा।
हेर्नुहोस् है, देश पल्टाइदियो। जेनेरेसन चेन्ज भने यही हो क्या ग्याप। पहिला 17 साल, 7 सालदेखि 17 साल हुँदै 47 46 47 सालसम्म पुग्यो। त्यो 47 सालकोलाई चाहिँ थोरै गएर माओवादीले जनयुद्ध सुरु गर्यो, 51 सालदेखि 61 62मा गएर टुङ्ग्यो गणतन्त्र आउनलाई। त्यो 62 63 पछिको जान खाडल हेऱ्यो, अब त त्यसले गर्ला, त अब त गर्ला, राष्ट्रले गर्ला, काङ्ग्रेसले गर्ला, एमाले गर्ला, माओवादीले गर्ला, पटक पटक जनताले चेन्ज गरे, कसैले गरेन। नगरिसकेपछि यो जेन्जी भन्ने पुस्ता जो अहिले उदयमान भएको छ, यी पुस्ताले आइटीको भरमा
युद्ध छेडे।
लगभग लगभग 25 देखि 27 घन्टाभित्रमा युद्ध छेड्ने। जेनेरेसन कति ज्ञान हेर्नु न तपाईँ के भइरहेको छ। त्यस कारणले भने त्यो जेनेरेसनले अहिलेको जेनेरेसनलाई सक्दैन होइन। अहिलेको जेनेरेसन भनेको टेक्निकल युग हो, यो टेक्निकल प्रयोग गर्न सक्नुपर्छ।
तर यसलाई अब मैले अलिकति तपाईँलाई घुमाउन चाहेँ। अहिले जसरी भनिरहेका छन्, आम जनताले जुन खालको विश्वास गरिरहेका छन्, मैले हल्का रूपमा त लिएन, कहिलेकाहीँ मेहनत नगरिकन छोटो मेहनतले पाएको परिणाम अथवा त्यसको फललाई पनि त हल्का लियो भने जेन्जीले अर्थात् हिजो 10 वर्ष जनयुद्ध गरेर पाएको सफलता र आज 10 घन्टा युद्ध गरेर पाएको सफलतालाई तुलना गर्दाखेरि हल्का लियो भने फेरि देश अर्को भड्खालोमा जाँदैन।
त्यो अभियसली मैले अघि नै भनेको छु, तपाईँहरूलाई सुन्नु भएको छैन। देशका केही बागडोर समातिएका मान्छेहरूलाई पनि मैले तपाईँलाई भनेको छु, राज्य सञ्चालन गर्नलाई, राज्य संयन्त्र सञ्चालन गर्नलाई त्यति सहज छैन। बुझ्नुभयो नि कि? हाम्रो यहाँ त सबभन्दा ठुलो खाडल त अहिले कहाँ छ भन्नु लाग्यो भने ब्युरोक्रेस। बुझ्नुभयो नि कि? ब्युरोक्रेससँग त्यति ठुलो खाडल चाहिँ तपाईँको चाहिँ भइराखेको छ। त्यो ब्युरोक्रेसलाई पनि तपाईँको चलाउनुपर्छ, तिनकै साथ लिएर पनि काम गर्नुपर्छ, अगाडि पनि तिनलाई लिएर बस्नुपर्छ होइन। जो मन्त्री बने प्रधानमन्त्री त हटे, तर भोलि ब्युरोक्रेस त त्यहीँ छ हेर्नुहोस् त्यहाँ। आज देश बिगार्न त ब्युरोक्रेसको त 70% हात छ नि त्यहाँनिर, भन्नुहोस् न। त्यस हिसाबले गर्दाखेरि सहजिलो कुरो होइन। यो चुनावी सरकार हो, चुनावी सरकार सहज ढङ्गले अलिक निष्कलङ्क मान्छे चुनाव निष्पक्ष भय रहितले बनाउन दिनु पऱ्यो, गर्न दिनु पऱ्यो होइन। त्यो भएको हुनाले चुनावी सरकारलाई अलिक छिटो चाहिँ जेन्जीहरूले टुङ्ग्याइदिनुपर्छ है। अब चाहिँ मेरो विचारमा लाग्छ मलाई अहिले सरकार जति जे भयो भने 17 म्याक्सिमम् भनेको 17देखि 19सम्म मन्त्रालय त्योभन्दा चाहिँदैन देशलाई होइन, प्रदेश चाहिँदै चाहिँदैन, सङ्घीयता भए पुग्छ, हो कि भन्नु न। कार्यकारी प्रमुख राष्ट्रपति भनेका छन्, म चाहिँ राष्ट्रपति भन्दा नि प्रधानमन्त्री नै भन्छु। राष्ट्रपति शिरोमणिले राख्नुपर्छ, ऊ अभिभावक हो, उसको आशीर्वाद दिनुपर्छ, उसले शपथ खुवाउनुपर्छ प्रधानमन्त्रीलाई। देश कहीँ गयो भने त्यसलाई गएर चाहिँ उसले चाहिँ हस्तक्षेप गर्न सक्ने एउटा चाहिँ सानो मात्रै तर कार्यकारीकै निर्देशनमा त्यो गर्न सक्नुपर्छ। स्थानीय निर्वाचन हेर्नुहोस् है,
खोपीको राजा चाहिन्छ भन्दै हुनुहुन्छ।
खोपीको राजा, राजा नभनौँ राष्ट्रपति, खोपीको राष्ट्रपति। अब स्थानीय निर्वाचनलाई अलिकति फरक ढङ्गले हेर्नुपर्छ।
उसो त हामी भिडियोको अन्त्यमा छौँ। यो जेन्जीलाई तपाईँले दिनुपर्ने सुझाव, जेन्जीले अब कस्तो प्रधानमन्त्री जनतालाई अर्थात् देशलाई दिँदैछ तपाईँको अनुमान, र जेन्जीसँग नजिक भएको र युद्धमा आफै भएको र एउटा अभिभावक भएको हिसाबले सम्झाउनु पर्दा के भन्नुहुन्छ?
भन्नुहोस् न। जेन्जीलाई मैले के भन्छु भने छिटो सरकारको गठन गरिदिनुपर्छ। म तपाईँहरूको सहयोगी हो, सल्लाहकार भन्नुहोस्, लेखेर पनि दिएको छु मैले तपाईँहरूलाई होइन। जो जो बनाए नि बनाउनुहोस्, केही छैन। यो चुनावी सरकार हो, 6 महिनामा चुनाव गर भनेर फेरि के अरे बोकोको घाँटीमा घन्टी झुन्याए जस्तो नगर्नुहोस्। 6 महिनामा चुनाव हुँदैन, धेरै चिज संयन्त्र गर्नुपर्छ। राज्यको धुकुटी एकैचोटि धेरै सक्न हुँदैन। राज्यको धुकुटी कम गर्न पनि प्रदेश सरकार के भन्छ स्थानीय निर्वाचन र चाहिँ सबै सङ्घको निर्वाचन र प्रधानमन्त्रीको निर्वाचन सबै एकैचोटि गर्नुपर्छ है। अनि मात्रै तपाईँले एउटा खर्च पनि कम हुन्छ, त्यसरी लानुपर्छ। र अब राजनीतिक रूपमा मैले अहिले भनिहालेँ, लेखेर दिएको छु, धेरै कुराहरू मैले राखेको पनि छु तपाईँहरूलाई, फेरि पनि आवश्यक परे फेरि पनि भनौँला, किनभने यो देशमा चलिआउने कुराहरू त छोटो सटिक हुँदैन, यसलाई लामो ढङ्गले लानुपर्छ। अब अलिकति गम्भीर भएर सोच्नुपर्छ, तब मात्रै देशले एउटा निकास पाउँछ। अब पनि देशमा साँच्चीकै सुशासनयुक्त भएन भने हामी त्यो चाहिँ अन्यायमा पर्छौँ। जेन्जीले ठुलो चाहिँ तपाईँको चाहिँ मार खेप्न पर्नेछ भनी भनेर राख्छु।
ठिक छ, हामी अब लगभग तपाईँलाई बिदा दिन चाहन्छौँ। यति बेला जेन्जीमा प्रत्यक्ष रूपमा सहभागी हुनुभयो, एक हिसाबले जेन्जीलाई तपाईँले नेतृत्व सँगसँगै सुझाव पनि दिनुभयो र कस्तो व्यक्ति चाहिँ अर्थात् कस्तो व्यक्तिलाई चाहिँ जेन्जीले साँच्चीकै देश जिम्मा दिने भन्ने विषयमा विशेष समय उपलब्ध गराइदिनु भयो। तपाईँलाई धेरै धेरै धन्यवाद। बिदा हुन्छु, नमस्कार।
हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। हस्।